महाशिवरात्रि विशेषका साथमा नारायणी टिएमटी, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी, कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। हरेक परिवारको रोजाई सीताराम दुध, रोयल सुज नामै काफी छ। Marvel Flowguard CPVC pipe and fittings, सुरक्षा घरको साथ जीवनभरको।
मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
Nevico Digestic Biscuit, a premium product of Nevico.
Kalratri, मोहरात्रि, सुखरात्रि र शिवरात्रि हिन्दू धर्म ग्रन्थ अनुसार चार महत्त्वपूर्ण रात्रि मध्येको आज एक शिवरात्रि। आजको दिन शिवजीको पर्व, अर्थात् आजको दिन शिवजीको व्रत बसे सम्पूर्ण पाप नाश हुने जनविश्वास रहेको छ। के हो दुईचोटि रोक्न भन्छन्? कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि हिन्दू धर्म ग्रन्थ अनुसार चार प्रमुख रात्रिहरूमध्येको एक आज महाशिवरात्रि। आजैको दिन शिवजीको उत्पन्न भएको विश्वास गरेको छ र शिवरात्रिलाई शिवजीको महत्त्वपूर्ण दिनको रूपमा लिने गरिन्छ। आजको दिन व्रत बसे सम्पूर्ण पापहरू नष्ट हुने विश्वास गरिएको छ। त्यसैले आज पशुपतिनाथ लगायत देशभरिकै शिवालयहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। आज पशुपतिनाथमा पनि रातिदेखि नै दर्शनार्थीहरूको घुइँचो लागेको छ। विभिन्न चारवटा लाइनहरूमा पशुपतिनाथको दर्शन गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी दर्शनार्थीहरूको व्यवस्थापनको लागि 5000 स्वयंसेवक खटाइएको छ भने 6000 जति सुरक्षाकर्मी खटाइएको छ। पशुपतिनाथबाट हामी आज दिनभरि नै प्रत्यक्ष प्रसारणमा रहनेछौँ र यहाँको दर्शनार्थीहरूको कुराकानीसँगै यहाँका दृश्यहरू तपाईँहरूमाझमा जोड्नेछौँ। आज बिहानैदेखि यहाँ दर्शनार्थीहरूको घुइँचो लागेको छ। दर्शनार्थीहरूले बेलपत्र, दुध र धतुरो लगायतका पूजा सामग्री लिएर लाइनबद्ध भएर पशुपतिनाथको दर्शनको लागि लाइनमा बसिरहेका छन्। र यसै बिचमा पशुपति दर्शन समितिका अध्यक्ष मसँग हुनुहुन्छ, म उहाँसँगको कुराकानीलाई जोड्छु। यहाँलाई स्वागत छ।
धन्यवाद। म पशुपति दर्शन समितिको अध्यक्ष बलभद्र मान सिंह। आज हामीले यो महान शिवरात्रिको पर्वमा हामीले दुई तिनवटा सेवा गर्न मौका पाएँ। दुई तिनवटा सेवा गर्न पाएँ। एउटा मेडिकलको हो, त्यो आकस्मिक केही पऱ्यो भने हामी हस्पिटलसँग जोइन्ट भेन्चरमा गरिरहेको छु। अनि भजन कीर्तन र साथसाथै जलपानको कार्यक्रम भइरहेछ। हाम्रो शिविर छ तल कर्कलबारी भन्ने ठाउँमा। त्यो शिविरमाबाट पनि हामीले धेरै सेवा गर्ने मौका पाएँ। सबै मानिसहरू जुन निहार जो केही नखाइकन भगवानको दर्शन गर्न आउनेहरूलाई हामीले जलपानको व्यवस्था गरेर उनीहरूलाई सुविधा दिएर भगवानको दर्शन गराइकन अनि हामीले त्यो सेवा पनि पाएँ भोलिन्टियरको।
विगतमा पनि तपाईँहरूले यस्तो किसिमको सेवा दिने कार्यक्रमहरू राख्नु भएको थियो?
हामीले 2053 सालदेखि कन्टिन्यू अहिलेसम्म भइरहेको छ। यो साल विकास कोषको धेरै प्रगति नै भएछ र हाम्रो चाहिँ विकास कोषमा चाहिँ पहिले जस्तो मारवाडीहरूको चाहिँ मात्रै सङ्गठनहरूलाई चाहिँ हेर्ने भन्ने त्यो स्थिति छैन,
जस्तै विगतमा भन्दा यो वर्ष चाहिँ दर्शनार्थीहरूको सहभागिता के छ, बढेको छ वा कस्तो छ?
बढेको छ। अहिले अनुमान त 10 लाखको भन्थ्यो, तर 10 लाखभन्दा पनि बढी नै होला कि जस्तो छ। किनभने यो भूकम्पदेखि मानिसहरूको श्रद्धाले भगवान्प्रति असाध्यै चाहिँ श्रद्धा सुमन भएर यहाँ आउन थाले।
हस् त, धन्यवाद।
धन्यवाद, thank you.
दर्शकहरू, हामी अहिले पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ र आज शिवरात्रिको दिन पशुपतिनाथमा छिमेकी मुलुक भारतबाट पनि लाखौँको सङ्ख्यामा दर्शनार्थीहरू आउने गर्दछन् र यस वर्ष पनि हरिद्वार, महाराष्ट्र, अयोध्या लगायतका विभिन्न क्षेत्रबाट साधुहरू आएका छन् भने भारतबाटै नागा बाबाहरू पनि आउने गर्दछन् पशुपति क्षेत्रमा, विशेष गरी शिवरात्रिलाई लक्षित गरेर। र आज पनि बिहानैदेखि दर्शनार्थीहरू आइरहेका छन्। यसै बिचमा एकजना दर्शनार्थी हुनुहुन्छ, तपाईँले दर्शन गर्नुभयो?
गरेँ हजुर, मैले दर्शन गरेँ, बकाइदा राम्रो, यस्तो राम्रो उत्सव अहिलेसम्म देखाएको थिएन बाबु, खुसी लाग्यो, धन्यवाद छ तपाईँहरूलाई सबलाई।
अनि बिहान कति बजे आउनुभएको थियो तपाईँहरू?
भर्खरै आएर म त भर्खरै आएको हामी।
कार्ड भएको हामी बुढाबुढी हो, वृद्ध भएको, भर्खरै आएको, सुरतसँग गयौँ आयौँ, एकदम खुसी लाग्यो बाबु।
ए जो वृद्ध वृद्धाहरूलाई चाहिँ व्यवस्था गरेको छ।
एकदम राम्रो गरेर रहेछ, सुरुक्क आउनु पाइयो, जान पाइयो, खुसी लाग्यो। धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद। यहाँ युवादेखि वृद्ध वृद्धाहरू दर्शनको लागि बिहानैदेखि लामबद्ध छन् भनेपछि विशेष त गरी वृद्ध वृद्धा त्यसै गरी अशक्तहरूको लागि विशेष व्यवस्था गरेको छ। उहाँहरूले लाइनमा बस्नु पर्दैन, स्वयंसेवकले स्वयं उहाँहरूलाई लगेर पशुपतिनाथको दर्शन गराइदिने व्यवस्था गरिएको छ। त्यसै गरी पार्किङको लागि गौशाला प्रहरी वृत्त, सानो गौचरण लगायतका विभिन्न क्षेत्रमा पार्किङको व्यवस्था गरिएको छ। त्यसै गरी ट्राफिक व्यवस्थापनको लागि पनि विभिन्न ट्राफिक डाइभर्सनहरू सिर्जना गरिएको छ र यसपल्ट चारवटा लाइनबाट चाहिँ दर्शनार्थीहरूलाई दर्शन गर्ने व्यवस्था गरिएको छ। र यस वर्ष यहाँको सजावट पनि अरू वर्षको भन्दा भव्य बनाइएको छ। हामी देख्न सक्छौँ यहाँ फुलहरूले प्रवेशद्वारदेखि यो मन्दिर प्रवेशसम्म पनि फुलहरूको सजावट भएको छ। विशेष तरिकाले सजावट गरेको हामी यहाँ देख्न सक्छौँ र विभिन्न क्षेत्रबाट आएका साधु सन्तहरूको पनि यहाँ घुइँचो लागेको छ। यसै बिचमा एकजना दर्शनार्थी हुनुहुन्छ मसँग। तपाईँले दर्शन गर्नुभयो?
हजुर, दर्शन गरेँ।
कति बजे आउनु भएको थियो तपाईँ?
म भर्खरै आएको। हामी चाहिँ अब यो सामुदायिक प्रहरी साझेदारीबाट हो। हाम्रो यहाँ ड्युटी पनि छ साथीहरू। अब यहाँ चाहिँ कस्तो छ भने अरू त ठिकै छन् है, यो मलाई यो सजावट चाहिँ धेरै दुःख लाग्यो, किनभने विभिन्न गाउँ ठाउँमा चाहिँ विभिन्न दुःखहरू छन्, कष्टहरू भोगिरहेका छन् होइन। भूकम्प पीडितहरूलाई केही व्यवस्था गरिदिएको छैन। यो यस्तो यो अनावश्यक खर्च गर्नुभन्दा गाउँघरमा चाहिँ अलि व्यवस्था बनाइदिँदा चाहिँ धेरै राम्रो लाग्छ मलाई चाहिँ, धेरै राम्रो हुन्छ जस्तो लाग्छ। तर यो चाहिँ धेरै नै दुःख लाग्ने कि यस्तो फेरि यो अनावश्यक खर्च हो नि यो, होइन त?
हस् त, धन्यवाद।
Thank you.
यहाँ अहिले केही छिन अगाडि पर्यटन मन्त्री योगेश भट्टराईले दर्शन गरेर गइसक्नु भएको छ भने केही समय पश्चात सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पनि आगमन हुने कार्यक्रम रहेको छ र त्यसै गरी दिनभरि नै विशिष्ट व्यक्तिहरूको पनि आगमन हुने जानकारी हामीले पाएका छौँ र अहिले पनि दर्शनार्थीहरूको आउने क्रम जारी नै छ। दर्शनार्थीहरू आउँदैछन्, दर्शन गरेर जाँदैछन्। वृद्ध वृद्धाहरूको लागि विशेष व्यवस्था गरिएको छ र यसै बिचमा एकजना श्रद्धालु हुनुहुन्छ, तपाईँले चाहिँ दर्शन गर्नुभयो?
हजुर भयो।
कति बजेदेखि आउनु भएको थियो तपाईँ?
6 बजे।
अनि के छ यस वर्ष लाइनको व्यवस्थापन कस्तो छ? कतिको व्यवस्थापन छ? दर्शन गर्न कतिको सहज छ?
ठिकै।
व्रत बस्नु भएको छ तपाईँ?
हजुर।
के को लागि चाहिँ यो महाशिवरात्रिको व्रत बसिन्छ, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
अब त्यो थाहा छैन।
यसरी दिनभरि नै अहिले श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ र अहिले पनि श्रद्धालुहरू आउँदै हुनुहुन्छ। एकजना फेरि हुनुहुन्छ, तपाईँले दर्शन गर्नुभयो?
गरेँ हजुर, गरेँ।
कति बजे लाइनमा आउनु भएको थियो?
8 बजे आएकी थिएँ, भर्खरै सकेर यता निस्केँ होइन। सजिलो भयो अहिले, कस्तो राम्रो मन्दिर झकी झकाउरो छ, वृद्ध बुढा बालक सबैलाई एकदम आनन्द दर्शन गर्न पाइयो। अहिले राम्रो सुविधा गरेर छ।
अनि शिवरात्रिको व्रत बस्नु भएको छ तपाईँ?
बसेको छु।
शिवरात्रिको व्रत चाहिँ किन बसिन्छ?
शिवजीको दर्शन अब भक्ति दर्शन गरेर हामीलाई सुख शान्ति राम्रो केही हुन्छ सन्तान परिवारलाई भनेर हामी बसेको हो, त्यही हो।
जस्तै विगतमा पनि तपाईँ आउने गर्नुहुन्थ्यो
शिवरात्रि जहिले पनि अनि पछि पनि जहिले पनि जहिले पनि
अनि यो वर्ष चाहिँ केही फरक पाउनु भएको छ?
एकदम फरक पाइयो, राम्रो सजी सजाउ पारेर सबैलाई सुविधासँगले दर्शन गर्न पाइयो। हामी सबैजनाले सबैलाई धेरै लाइन बस्नु परेन, बुढाबुढी तन्नेरी सबैलाई।
हस् त, धन्यवाद। दर्शकहरू, अहिले हामी पशुपतिनाथबाट प्रत्यक्ष प्रसारणमा छौँ र यहाँको दृश्यसँगै यहाँ आएका श्रद्धालु भक्तजन लगायत व्यवस्थापनसँग प्रतिक्रियाहरू जोडिरहेका छौँ। वास्तवमा पशुपतिनाथलाई चार प्रमुख धामहरूमध्येको एक प्रमुख धाम पनि मानिन्छ र शिवजीको महत्त्वपूर्ण रातको रूपमा शिवरात्रि भएको हुनाले पनि शिवरात्रिको दिनलाई विशेष त पशुपतिनाथलाई लिने गरिन्छ। आज पशुपतिनाथ क्षेत्रमा रातभरि नै चारवटा रात्रिमा चारवटा विभिन्न फरक फरक किसिमका पूजाहरू गर्ने गरिन्छ र पशुपतिनाथ लगायत देशभरिकै शिवालयहरूमा चाहिँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र यसै बिचमा एकजना फेरि भक्तजन हुनुहुन्छ। तपाईँले दर्शन गर्नुभयो?
गर्यो।
कति बजे आउनु भएको दर्शन गर्न चाहिँ?
हामी लगभग लगभग 8:30 बजीतिर आइपुगेको थियौँ।
अनि कतिको सहज छ यसपालि दर्शन गर्न?
अब आधी मात्र पाइँदो रहेछ भित्र पनि दर्शन गर्न, सहजै छ, त्यति गाह्रो केही छैन।
व्यवस्थापन कस्तो लाग्यो? यहाँको व्यवस्थापन कस्तो छ?
एकदम राम्रो छ व्यवस्थापन आज चाहिँ, एकदम
ठिकै छ, एकदम राम्रो छ, ठिकै छ।
अनि तपाईँ व्रत पनि बस्नुहुन्छ शिवरात्रिको?
राम्रो। अहिले चाहिँ केही नखाइकन आएको, खाली पेटै हो। अब यो पूजा गरेपछि अब हल्का खाना त खानै पऱ्यो, खाने हो। अलिक अलिक हेल्थ कन्डिसनै ठिक छैन। अब पूजा गरुन्जेलसम्म गर्ने टाइमसम्म चाहिँ खाली पेटै हो अहिले चाहिँ।
अनि शिवरात्रिको व्रत चाहिँ किन बसिन्छ, शिवरात्रि कतिको महत्त्वपूर्ण छ भनेर यस बारेमा केही थाहा छ तपाईँलाई?
खै हिस्टोरीमा चाहिँ पहिला पढ्दाखेरि खै एकजना भक्तले राति होइन, खै त्यस्तो पुरै अब डिटेलमा चाहिँ थाहा भएन, उसले चाहिँ अब राति जाडोमा खै के शिव शिव भनेको र के गरेको हुनाले चाहिँ अब जे होस् त्यो उसले दर्शन पाएर होइन, अब शिवजी प्रकट भएर त्यहाँदेखि चाहिँ मनाउनु थालेको भने हल्का अलिक बिर्सेँ, त्यस्तै सुनेको थिएँ मैले, त्यही भएर होला।
धन्यवाद। दर्शकहरू, पशुपतिनाथमा रात्रिदेखि नै भजन कीर्तन लगायत विभिन्न धार्मिक कार्यक्रमहरू हुने गर्दछ भने आज शिवरात्रिको रातभरि नै जागरण बसेर कतिपयले भजन कीर्तन तथा भगवान शिवको आराधना गर्ने गर्दछन्। यसै बिचमा हामीसँग भजन कीर्तन समूहका दिदीहरू हुनुहुन्छ। के छ यो शिवरात्रिमा दर्शन गर्नुभयो तपाईँहरूले?
भाइ एकदम राम्रोसित गऱ्यौँ। यसपालि धेरै सजिलो छ, एकदम पोहोर पोहोरभन्दा धेरै सहजले भइरहेछ, लाइन धेरै सरिया छ, हामी धेरै खुसी भयौँ यसपालि, एकदमै राम्रो छ व्यवस्था।
अनि आज शिवरात्रि, आज के के गर्नुहुन्छ तपाईँहरू? शिवरात्रिको दिन किन महत्त्वपूर्ण छ?
यो हामीलाई धेरै महत्त्व छ भाइ, एकदमै बिहानदेखिको भजन कीर्तन गऱ्यौँ हामी चाहिँ भजन समूहबाट आएका हौँ बिहान शुभ भजनको। तर यो दिन असाध्यै धेरै महत्त्वपूर्ण दिन हो। हामीले धेरै राम्रो राम्रो बिहानदेखिको भजन गर्दै अब दिउँसभरि हामी भजनै गरेर बस्छौँ। शिवजीको आराध्यदेव शिवजीको हामी पशुपतिनाथमै बसिरहन्छौँ, दिउँसभरि भजन गर्छौँ, यतातिर घुमफिर गर्छौँ, धेरै रमाइलो भएको छ।
अनि राति पनि शिवरात्रिमा चाहिँ राति पनि विभिन्न चारवटा खण्ड, रातको चारवटा खण्डमा चाहिँ रातको त चारवटा विभिन्न फरक किसिमका पूजाहरू गरिन्छ। तपाईँहरू राति पनि भजन कीर्तन गर्नुहुन्छ?
हामी राति चाहिँ बस्दैनौँ, तर विभिन्न चाडपर्वमा चार थरी पूजा हुन्छ, धेरै शिवजीको रूपै परिवर्तन हुन्छ त्यतिखेर। हरेक एक पर्व पूजा गर्दाखेरि एउटा रूप देखिन्छ भगवान्को। आजको दिन त्यस्तो महत्त्वपूर्ण दिन हो, धेरै राम्रो छ आज, एकदमै महत्त्व छ आजको दिन।
हस्, धन्यवाद।
दिदी बोल्नुहुन्छ?
शिवरात्रिको दिन, आजैको दिन भगवान शिव ब्रह्मबाट रुद्र रूपमा प्रकट हुनुभएको पौराणिक कथाहरूमा उल्लेख छ। त्यसै गरी आजैको दिन प्रलयको बेला शिवरात्रिले तेस्रो नेत्र खोलेर भस्म गर्नुभएको कुरा पनि विभिन्न पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। त्यसैले पनि महाशिवरात्रिलाई विशेष महत्त्वपूर्णको रूपमा लिने गरिन्छ र महाशिवरात्रि पर्वको विशेषताको बारेमा कुराकानी गर्नको लागि एकजना पण्डित हामीसँग हुनुहुन्छ। हामीलाई यो महाशिवरात्रि पर्वको महत्त्व र विशेषताको बारेमा अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस् न।
एउटा शिवजीको पावन स्तोत्र नै आम दर्शकवृन्दमा पस्क्यौँ। ओम आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजाते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद यद कर्म करोमि तद्दखिलं शम्भो तवाराधनम्। हेर्नुहोस्, हामी शिवजीको आराधना गर्न गइरहेका छौँ आज। आज मात्रै होइन, हामीले शिवको स्मरण हरदम, हर पल, हर क्षण, हरेक श्वास प्रश्वासमा गर्नुपर्ने हुन्छ। किनभने हामीले जीवन पाएका छौँ, रसिलो जीवन बनाउनु जरुरी छ। पाएका छौँ, यसलाई सुन्दर बनाउनु पनि जरुरी छ। सुन्दरता केवल श्रृङ्गारले हुने होइन, सुन्दरता हुने भावनाले हो। हामीले मनोवैज्ञानिक तवरबाट शरीरलाई स्वस्थ राख्नको लागि शिवजीको ध्यान गर्नु जरुरी छ। मानसिक पूजा भन्छौँ हामी। शारीरिक पूजा पनि आवश्यकता छ, तर शिवरात्रिमा शारीरिक पूजाको साथसाथमा मानसिक पूजाको पनि आवश्यकता छ। मानसिक पूजा भनेको ध्यान हो, समाधिको पूर्व अभ्यास हो। तन्मे मनः शिव सङ्कल्पमस्तु।
जीवले जहिले पनि त्यो मेरो मन सबै शिवमय होस् भन्ने चाहनु पर्दछ। त्यसको अर्थ सधैँ तपाईँले ध्यानमै बस्नुभयो भने संसार के हुन्छ? चल्दैन। शिवजी सधैँ ध्यानस्थ हुनुहुन्छ, शिवजी उहाँलाई चल्छ र हामी जीवात्माले कर्म गर्नुपर्दछ। हातमा काम, मुखमा राम। रामले जहिले पनि आफ्नो हृदयमा शिवजीलाई राख्नुभयो, शिवजीले जहिले पनि आफ्नो हृदयमा रामलाई राख्नुभयो। रामको नाम लिँदा आराम मिल्छ हामीलाई। तपाईँ कहाँ छ आराम? तपाईँ खोज्नुहोस् त। संसार घुम्नुभयो, पाउनुभयो आराम। चाइना जानुभयो, कहिले के को समस्या, अमेरिका जानुभयो, कहिले के को समस्या। एसियामा छौँ हामी, नेपालमा छौँ, समस्या त होला बाहिरबाट, तर समस्याको मूल निराकरणको अभ्यास स्थल भनेको पशुपति क्षेत्र हो। पशु भनेको किन? पाशविक प्रवृत्तिमा बन्धनमा परेकालाई पशु भनिन्छ। पति भनेको के हो? मालिकत्व, अभिभावकत्व, अपनत्व, ओनरसिप भन्छौँ नि। आज हामी पाशविक प्रवृत्तिमा छौँ। पाशविक प्रवृत्ति भनेको कस्तो भने बन्धन, मोहको बन्धन, गर्भको बन्धन, धनको बन्धन, परिवारको बन्धन, पुत्रको बन्धन, पवर्गको बन्धन, पैसाको बन्धन, पदको बन्धन, प्रतिष्ठाको बन्धन, हामीलाई सबै बन्धनले आक्रान्त पारेको छ।
यो महाशिवरात्रि पर्वलाई चाहिँ हिन्दू धर्मकै एउटा प्रमुख पर्वमध्येको एक मानिन्छ। किन यसको धार्मिक महत्त्व चाहिँ के छ?
खास गरी तपाईँको प्रश्नको जवाफ मैले एक शब्द संस्कृतमा दिन मन लाग्यो। महादेव महादेव महादेवेति यो ब्रूयात् एकेन मुक्तिमाप्नोति द्वाभ्याम शम्भु ऋणी भवेत्। तपाईँको भनाइमा धार्मिक महत्त्व के छ भन्दा एक शब्द महादेवको लिनासाथ व्यक्तिले तीन किसिमको ऋणबाट त्राण पाउँछ। त्राण भनेको छुट्टी। तीन किसिमको ऋण छ हाम्रो मस्तिष्कमा, हाम्रो शरीरमा: देवऋण, ऋषि ऋण, पितृ ऋण। जो हामीले नित्य स्नान गर्न सकेका छैनौँ, नित्य दान गर्न सकेका छैनौँ, नित्य स्नान गर्न, नित्य ध्यान गर्न सकेका छैनौँ, नित्य पूजा गर्न सकिरहेका छैनौँ भने तपाईँ एक दिनमा मात्रै पनि वर्षमा शिवको स्मरण गर्नुभयो भने तपाईँलाई त्यो पापबाट छुट्टी मिल्छ। हामी जीवात्मा जानेर वा नजानेर सधैँ पाप गरिरहेका हुन्छौँ। यो इन्द्रियले गर्ने सुखको लागि, इन्द्रियले चाहने शान्तिको लागि, इन्द्रियले चाहने वैभव र ऐश्वर्यको लागि, धनको लालना, धनको पालना, पुत्र पुत्रीको लालना पालनाको लागि। तर यसबाट चाहिँ के छ भन्दाखेरि मोहमा वृद्धि भइरहन्छ। जबसम्म एउटा जीव मोहको भुमरीमा, मोहको पासोमा परिरहन्छ, तब यो संसारमा ऊ भड्किरहनु पर्दछ। तपाईँलाई कहीँ गए पनि त्यस्तो जीवलाई सुख नै छैन। यदि सुख चाहन्छ शरीरले भने, यदि शान्ति चाहन्छ मनले भने, यदि आनन्द चाहन्छ हृदयले भने, आत्माले भने, तपाईँले शिवरात्रिको विशेष उपासना गर्नुपर्ने हुन्छ।
हस्त, धन्यवाद।
खास गरी हस् हस्।
दर्शकहरू, भगवान शिवलाई सबैभन्दा चाँडै प्रसन्न हुने भगवानको रूपमा पनि लिन्छ। त्यसैले आज उहाँको प्रिय रात्रिको दिन या अर्थात् उहाँलाई मनपर्ने रात्रिको दिन उहाँको उपासना गर्नाले सजिलै भोग र मोक्ष दुईटै प्राप्त हुने जनविश्वास रहेको छ। त्यसै गरी पशुपतिनाथको उत्पत्ति सम्बन्धी पनि विभिन्न किंवदन्तीहरू रहेका छन्। एउटा धार्मिक किंवदन्ती अनुसार पाण्डवहरूले युद्धमा गरेको पापबाट मुक्ति कसरी पाउने भन्दाखेरि शिवजीको दर्शन गर्नुपर्छ र त्यसको लागि शिवजीको पुच्छर दर्शन गरे, जहाँ चाहिँ केदारनाथको उत्पत्ति भयो र शिवजीको प्रकट अर्थात् टाउको पशुपतिनाथमा प्रकट भएको पनि किंवदन्तीहरूमा उल्लेख छ। त्यसैले नेपाल मात्रै होइन, छिमेकी मुलुक भारतका पनि थुप्रै श्रद्धालु भक्तजनहरू आजको दिनमा पशुपतिनाथ क्षेत्रमा पशुपतिनाथ दर्शन गर्नको लागि आउने गर्दछन्। र यसै बिचमा एकजना वृद्ध आमा हुनुहुन्छ, दर्शन गरेर आउनु भएको। तपाईँले दर्शन गर्नुभयो?
गरेँ बाबु,
कतिको सहज छ दर्शन गर्न?
एकदम राम्रो छ।
विगतमा पनि दर्शन गर्न आउनुहुन्थ्यो तपाईँ यता?
आउँथे।
अनि विगतको भन्दा यो वर्ष के छ, सजिलो छ वा विगत जस्तै?
सजिलो, एकदम सजिलो, हल्का, एकदम राम्रो स्वागत, सबै राम्रो मिल्यो बाबु।
अनि तपाईँ व्रत पनि बस्नुहुन्छ शिवरात्रिको?
बस्छु।
यो शिवरात्रिको व्रत चाहिँ किन बसिन्छ?
यही शिवजीको ध्यान गर्नलाई।
शिवरात्रिको व्रत बसियो भने चाहिँ के फल प्राप्ति हुन्छ भन्ने लाग्छ तपाईँलाई?
एउटा संस्कार धर्म भन्छन् त्यही अनुसार।
हस्, धन्यवाद। आज भगवान शिवको विशेष दिन र भगवान शिवको विशेष दिनमा पनि विभिन्न धर्म ग्रन्थहरूमा शिवजीको विभिन्न फरक फरक नाम राखिए पनि शिव पुराणमा भने भगवान शिवको नाम पशुपतिनाथ नै उल्लेख भएको छ र त्यसैले पनि महाशिवरात्रिमा पशुपतिनाथ दर्शनलाई विशेष रूपमा लिने गरिन्छ। र यसै बिचमा एकजना पुनः श्रद्धालु हुनुहुन्छ मसँग र थुप्रै श्रद्धालुहरू हुनुहुन्छ हामीसँग। कतिपयले चाहिँ प्रतिक्रिया दिन मान्नुहुन्छ, कतिपयलाई भने प्रतिक्रिया दिन अप्ठ्यारो हुन्छ। तर यहाँ आउने हरेक श्रद्धालुमा एउटा आस्था के छ भने भगवान शिवको दर्शन, भगवान शिवको आराधना गर्यो भनेपछि मोक्ष र भोग दुइटै प्राप्ति हुन्छ। अहिलेको व्यस्त जीवनमा एकछिनको आत्माको आरामको लागि पनि आस्थाको आवश्यकता पर्दछ र यो पशुपतिनाथमा आएर पशुपतिनाथको दर्शन मात्रले पनि आत्मालाई एक किसिमको सन्तुष्टि र शान्ति मिल्ने धेरै यहाँका श्रद्धालुहरूको प्रतिक्रिया रहेको छ। र आज हामी दिनभरि नै पशुपतिनाथ क्षेत्रबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यसँगै यहाँ उपस्थित श्रद्धालु भक्तजनहरूको प्रतिक्रियाहरूलाई जोड्नेछौँ र आज दिनभरि यहाँ विशिष्ट व्यक्तिहरूको आगमन हुने कार्यक्रम रहेको पनि हामीले जानकारी पाएका छौँ। केही समय अगाडि पर्यटन मन्त्री योगेश भट्टराईजीको आगमन भएको छ। त्यसै गरी अबको केही छिन पश्चात सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पनि आगमन हुने कार्यक्रम हामीले जानकारी पाएका छौँ र श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ। तपाईँले दर्शन गर्नुभयो पशुपतिनाथको?
हजुर गरियो।
कति बजे आउनु भएको तपाईँले?
म आधी घन्टा एक घन्टा होला।
जस्तै आज शिवरात्रिको दिनमा चाहिँ पशुपतिनाथको दर्शन गर्नाले चाहिँ के प्राप्त हुने आस्था लिएर, के आस्था लिएर तपाईँ आउनु भएको छ?
यो अब सदियौँ कालदेखि हाम्रो जुन रहेको एउटा संस्कृति छ, त्यसमाथि भोले बाबाको एउटा छुट्टै खालको ऊहरू छन्, त्यो कारणले गर्दाखेरि आएको भनौँ न।
अनि जस्तै विगतमा पनि तपाईँ यहाँ आउने गर्नुहुन्थ्यो, अनि यो वर्ष चाहिँ कतिको फरक पाउनुभयो विगतको भन्दा?
आउँथेँ म। यसपालि पहिला हेरी यसपालि धेरै सजिलो, पहिला पहिला धेरै अब यहाँ मान्छेको चाप बेसी हुन्थ्यो, तर यसपालि देखिएन।
हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी पशुपतिनाथ क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा छौँ र आजको दिन पशुपतिनाथमा नेपाल मात्रै होइन विश्वभरिकै हिन्दूहरूको आकर्षण रहने गर्दछ। विशेष त छिमेकी मुलुक भारतबाट पनि लाखौँ दर्शनार्थीहरू पशुपतिनाथमा आउने गर्दछन्। र पुनः एकजना हामीसँग हुनुहुन्छ दर्शनार्थी, तपाईँले दर्शन गर्नुभयो?
गर्ने मौका पाएँ। 6:45मा आएको, अहिले कति बज्यो? 2 स्तूपबाट लाइन लागेको, राम्ररी नै छिटो छिटै लाइन लाग्यो, खुसी लाग्यो। सर्वप्रथम त न्यूज 24 मेरो मनपर्ने च्यानल हो र सर्वप्रथम रवि दाईलाई एकदमै मिस गरेको छु है। हाई मिस you Rabi दाई।
जस्तै पशुपतिनाथ आजको दिनमा पशुपतिनाथको दर्शनले चाहिँ के प्राप्त हुने विश्वास लिएर आउनु भएको छ?
सर्वप्रथम त अब सुख शान्ति होस् होइन। हाम्रो नेपाल देशमा एकदमै अब रोगहरू भित्रिरहेछ, यो रोगलाई चाहिँ हामीले पन्छाउन सकौँ। आज धेरै होइन दर्शनार्थीहरूले चाहिँ एउटा रोगलाई चाहिँ पनि हटोस् छिट्टै नै भनेर एउटा कोरोना आइरहेछ, त्यसलाई पनि हटाउँ र सुख शान्ति होस्, नेपाल देश एउटा स्वच्छ पवित्र भएर रहोस् होइन। र शिवजीको आशीर्वाद चाहिँ हामी सम्पूर्ण जे जे मागिरहेका छौँ त्यो चाहिँ सम्पूर्णलाई पुगोस्, चिताएको पुगोस् होइन। कति दुःख पाइराख्नु भएको होला, कति एउटा भगवान्को एउटा शिवजीले चाहिँ हामीलाई यो पुर्याइदिए हुन्थ्यो भनेर मागिराख्नु भएको छ, त्यो पनि पुरा होस्। र आज शिवरात्रिको उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शन गर्ने व्यक्तिहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र
जस्तै शिवरात्रिको व्रत पनि बस्नु भएको छ तपाईँ?
म आज व्रतै बसेको छ।
के पानी नखाएर पनि बस्ने प्रचलन छ?
पानी होइन, अब हामी फलफुल खाएर बस्ने हो, किनभने मलाई डायबिटिज छ, पानी खाएन भने त मरिहाल्ला होइन, अब खानु परिराख्ने हो। तर पनि मैले एउटा शिवजीलाई श्रीमान सहित आएको छु, श्रीमानको पनि सुस्वास्थ्य गर्छु, छोराछोरीको पनि राम्रो होस् र मेरो आफू पनि स्वास्थ्य होस् भन्नको लागि होइन एउटा व्रत बसेको छु। केही नखाई भोकै होइन फलफुलहरू खाएर बस्ने हो र बेलुका भएपछि चाहिँ खानाहरू खाने एउटा मैले त्यो चाहिँ लिइराखेको छु।
जस्तै शिवरात्रिको दिनमा चाहिँ विभिन्न चारवटा रात्रिहरूमा विभिन्न खण्डमा फरक फरक किसिमको पूजाहरू पनि गर्ने गरिन्छ। आज तपाईँ व्रत पनि बस्नु भएको छ, राति पनि पूजाहरू गर्नुहुन्छ?
राति त म आफ्नो घरमा दैनिक पूजा गर्ने हो। अब जस्तै सती देवीले एउटा बालुवालाई एउटा सबै थोक सम्झेर पूजा गरिरहेको छ, त्यस्तै मेरो घरमा पनि के के छ अब त्यही अनुसारले शिवजीलाई चाहिँ एउटा सम्झिने, धुपबत्ती गर्ने होइन, त्यही अनुसारले नै म अब चार थोक भन्नु त्यो चारै थोकहरूलाई पनि सम्झेर एउटा मनले सम्झेर पूजा गर्ने गर्छु।
हस्, धन्यवाद।
ल thank you, पुनः धन्यवाद है न्यूज 24लाई।
शिवजीलाई सबैभन्दा चाँडै प्रसन्न हुने देवको रूपमा पनि लिन्छ। त्यसै गरी देवाधिदेव अर्थात् देवताहरूको पनि देवता भनेर पनि शिवजीलाई लिने गरिन्छ र शिवजीलाई प्रसन्न गर्न एकदमै सजिलो रहेको जनविश्वास छ। विभिन्न धार्मिक ग्रन्थहरूमा पनि उल्लेख छ, केवल शुद्ध चित्तले मात्रै सम्झिँदा पनि शिवजी प्रसन्न हुनुहुन्छ र सम्पूर्ण पापबाट मुक्त गरिदिनुहुन्छ भन्ने जनविश्वास रहेको छ। र शिवजीको जन्म र शिवजीका विभिन्न महत्त्वपूर्ण समयहरू कृष्ण चतुर्दशी, फागुन कृष्ण चतुर्दशी अर्थात् आज शिवरात्रि भएको हुनाले पनि आजको दिनमा शिवजीको आराधना गर्नाले मोक्ष र भोग दुइटै प्राप्त हुने जनविश्वास रहेको छ। र पशुपतिनाथ, विशेषतः शिवजीको विभिन्न रूपहरूमध्येको एक पशुपतिनाथलाई पनि आजको दिनमा दर्शन मात्रै गर्नाले पनि आत्माले शान्ति पाउनुसँगै मोक्ष प्राप्ति हुने पनि जनविश्वास रहेको छ। र आज हामी पशुपतिनाथबाट विभिन्न आउनुभएका दर्शनार्थीहरूको प्रतिक्रिया र यहाँको दृश्यहरूलाई जोडिरहेका छौँ। र यसै बिचमा पुनः दर्शनार्थी हुनुहुन्छ। बुवा, तपाईँले दर्शन गर्नुभयो?
हजुर, दर्शन गरेँ हजुर।
कति बजे आउनुभएको थियो?
म आएको चाहिँ 7:30 बजे।
कतिको सहज छ यसपालि दर्शन गर्न?
अहिले खोज पहिलाको मात्रै अब अहिले दोस्रो पटक आउँदैछु, पहिलाको भन्दा धेरै सहज छ हजुर। हामी अहिले उमेर पुगेकोलाई खुला रूपमा चाहिँ अहिले चाहिँ खुला रूपमा चाहिँ हामीलाई चाहिँ आनन्दसँग भगवान् शिवजीको दर्शन गर्न पाएको सपरिवार धेरै खुसी लागेको छ हजुर हामीलाई हजुर।
तपाईँ व्रत पनि बस्नुहुन्छ शिवजीको?
म व्रत बस्छु हजुर। म वर्षको चाहिँ 5वटा व्रत बस्छु। ठुलो एकादशी, दुईवटा ठुलो हरेशयनी हरिवर्धन एकादशी, महाशिवरात्रि, कृष्णाष्टमी र रामनवमीमा 5वटा चाहिँ व्रत बस्छु हजुर।
यो शिवरात्रिको व्रत चाहिँ किन बसिन्छ?
शिवरात्रिको व्रतको त अब मेन चाहिँ अब आफ्नो चाहिँ आत्मसुरक्षा, आफ्नो चाहिँ पुनर्जन्मको लागि चाहिँ आफ्नो धर्मको रक्षा, आफ्नो सुस्वास्थ्य, सपरिवारको सुख स्वच्छन्दको लागि र सम्पूर्ण समाज देश भक्तहरूलाई आफ्नो चाहिँ म एउटा मन शान्तिको लागि र एउटा सुरक्षाको लागि बसेँ हजुर। हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद। शिवरात्रिको दिन पशुपतिनाथ क्षेत्रमा लाखौँ श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। यस वर्ष पनि करिब 10 लाखभन्दा बढी श्रद्धालु भक्तजनहरू आउने अपेक्षा गरेको छ र अहिलेको चापलाई हेर्ने हो भने 10 लाखभन्दा पनि बढी दर्शनार्थीहरू आउने सम्भावना हामीले पनि देखिरहेका छौँ। र त्यसैलाई मध्यनजर गर्दै करिब 6000 सुरक्षाकर्मीहरू परिचालन गरिएको छ, 5000 जति स्वयंसेवकहरू परिचालन गरिएको छ। दर्शनार्थीहरूलाई दर्शनको लागि सहज होस् भनेर चारवटा लाइन मार्फत दर्शनार्थीहरूलाई दर्शन गराइँदैछ र जुत्ता चप्पल व्यवस्थापनको लागि पनि चारवटा फरक फरक लाइनमा चारवटा फरक फरक क्षेत्रहरूमा जुत्ता चप्पल राख्ने ठाउँहरू बनाइएको छ र जुन लाइनबाट दर्शन गर्न आएको हो त्यही लाइनबाट फर्किने व्यवस्था गरिएको छ, जसले गर्दाखेरि जुत्ता चप्पल लिन सहज होस् र दर्शनार्थीहरूलाई सहज होस्। विगतको भन्दा यस वर्ष दर्शनार्थीहरूलाई सहज भएको प्रतिक्रिया हामीले पनि पाइरहेका छौँ र करिब 33वटा सङ्घ संस्थाहरूले आपतकालीन अवस्थामा र विभिन्न आवश्यक परेको अवस्थामा स्वास्थ्य उपचारको लागि खटिएको छ। त्यसै गरी विभिन्न 100वटा भन्दा बढी सङ्घ संस्थाहरूले निःशुल्क रूपमा पानी, चिया तथा नास्ता वितरण गरिरहेका छन् र विभिन्न दर्शनार्थीहरूको आउने क्रम जारी छ। तपाईँले दर्शन गर्नुभयो?
छैन अहिले, अब जाने म यहाँ स्वयंसेवक हो, स्वयंसेवक हो।
अनि के छ, स्वयंसेवक हुँदाखेरि यसपालि व्यवस्थापन गर्न चाहिँ
एकदम राम्रो व्यवस्था छ यसपालि। अरू एकैछिन एक जस्ट ठिक है।
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यसपालि व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरू? लाइन व्यवस्थापन कसरी?
हामी लाइनको व्यवस्था मिलाउँदैछौँ। यताउता बिचमा मान्छेलाई लाइनमा बस्न दिँदैनौँ। अनि बाहिर निकाल्दाखेरि पनि त्यही आउटको बाटो पनि निकाल्दैछौँ, इनको बाटो बेग्लै, आउटको बेग्लै। अनि
जस्तै अहिलेको दर्शनार्थीहरूको सहभागिता हेर्ने हो भनेपछि कति जतिले दर्शन गर्छ?
आज अहिले मेरो हिसाबले म अहिले भर्खर 9 बजीतिर आएको यहाँ, तर आज जति अरू सालभन्दा भिड अलिक कम छ अहिले, अरू व्यवस्था पनि धेरै राम्रो छ।
हस्, धन्यवाद।
Thank you.
हामी पशुपति क्षेत्रमा छौँ र पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
महाशिवरात्रि विशेषका साथमा नारायणी टिएमटी, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी, कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। हरेक परिवारको रोजाई सीताराम दुध, रोयल सुज नामै काफी छ। Marvel Flowguard CPVC pipe and fittings, सुरक्षा घरको साथ जीवनभरको।
मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
नेभीको digestive biscuit, a premium product of Nevico.